बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नवनिर्वाचित राष्ट्रपति पौडेलले सम्हाले कार्यभार, उपराष्ट्रपति पदका दावेदारीलाई लिएर सत्तापक्षीय गठबन्धनमै किचलो।
गठबन्धनको चास्नी पनि खाने, उम्मेदवारी पनि दिने, दोहोरो चरित्र चल्दैन।
चुनाव जित्नको लागि मात्रै होइन, एउटा सैद्धान्तिक धरातल पनि हो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीको पछिल्लो समय लगातारको सफलताको कारण के?
बलिङ फिल्डिङदेखि ब्याटिङ पनि हाम्रो धेरै स्ट्रङ भएको छ अहिले चाहिँ।
प्रशिक्षक मनोज कटुवाल र अन्तर्राष्ट्रिय प्रसङ्गमा म्यानमारमा सेनाले बौद्ध मन्दिरमा 28 जनाको हत्या गरेको एउटा विद्रोही समूहको दावी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले अमेरिकाको ब्याङ्किङ प्रणाली सुरक्षित रहेको र बचतकर्ताहरूको पैसा नगुम्ने भन्दै आश्वस्त पारेका छन्। क्यालिफोर्नियामा रहेको सिलिकन भ्याली ब्याङ्कको विफलतासँगै उनले यस्तो बताएका हुन्। व्हाइट हाउसबाट टेलिभिजनमा प्रसारण गरिएको सम्बोधनमा उनले आफ्नो प्रशासनले ब्याङ्कका बचतकर्ताहरूले आफूले राखेको सबै रकम पाउने गरी काम गरेको बताए। आवश्यक सबै आफूले गर्ने बताउँदै उनले भने,
The management of these banks will be fired. They knowingly took a risk, and when the risk didn't pay off, investors lose their money.
ब्याङ्कको व्यवस्थापनलाई बर्खास्त गरिनेछ। उनीहरूले जानाजान जोखिम मोले र त्यसले काम नगरेपछि लगानीकर्ताले पैसा गुमाए।
We must get the full accounting of what happened.
हामीले भएको के हो भनेर खोज्नुपर्छ र जिम्मेवारलाई जवाफदेही बनाउनुपर्छ, अमेरिकी राष्ट्रपतिको भनाई। युरोपेली बजारमा पनि मुख्य ब्याङ्कहरूको सेयर मूल्यमा तीव्र रूपमा गिरावट आएको छ। बीबीसीका सबैभन्दा धेरै पारिश्रमिक पाउने ग्यारी लिनेकर प्रस्तोताका रूपमा फर्किने विषयमा उनी र बीबीसी व्यवस्थापन बीच एउटा सहमति भएको छ। बीबीसीका महाप्रबन्धक टिम डेभीले यो विषयमाथि स्वतन्त्र समीक्षा गरिने घोषणा गरेका छन्। लिनेकरले शरण सम्बन्धी ब्रिटिस सरकारको नीतिको ट्विटरमा आलोचना गरेपछि बीबीसीले गत साता उनलाई सोसल मिडिया प्रयोग सम्बन्धी विषयमा निर्णय नभएसम्म म्याच अफ the day कार्यक्रम प्रस्तुत नगर्न भनेको थियो। उनी इङ्ल्यान्ड फुटबलका पूर्व कप्तान समेत हुन्। बांग्लादेशमा अनुसन्धानकर्ताहरूले यो महिनाको सुरुमा रोहिन्ज्या बस्ने शरणार्थी शिविरमा लागेको ठूलो आगो एउटा योजनाबद्ध कार्य भएको बताएका छन्। कोक्स बजारमा आगलागी हुँदा 15,000 मानिसहरू घरबारविहीन भएका थिए। विद्यालय र औषधि पसलहरूमा पनि क्षति पुगेको थियो। अनुसन्धानको नेतृत्व गर्ने सरकारी टोलीले ती शिविरहरूमा आफ्नो नियन्त्रण जमाउन लडाकु समूहले आगो लगाउन सुरु गरेको जनाएको छ। अफगानिस्तानमा देशव्यापी रूपमा पोलियो विरुद्ध खोप अभियान चलाएर 90 लाखभन्दा बढी बालबालिकालाई खोप दिइने त्यहाँको तालिबान अन्तर्गतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय सहायता निकायहरूको मद्दतबाट आयोजना गरिने उक्त 4 दिने अभियानले 5 वर्ष मुनिका बालबालिकालाई खोप दिने जानकारी आधिकारिक विज्ञप्ति मार्फत गराइएको छ। मन्त्रालयका अनुसार गत वर्ष देशमा 2 जनामा पोलियो देखिएको थियो। र भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई वैधानिक बनाउन माग गर्दै परेको रिट निवेदनलाई 5 सदस्यीय संवैधानिक इजलासमा पठाउने निर्णय गरेको छ। अदालतले यो मुद्दा मौलिक महत्वको रहेको र यसले समाजमा ठूलो असर पार्ने रूपमा हेरिएको जनाएको छ। अप्रिल 18 तारिखबाट प्रक्रिया सुरु हुने यो मुद्दाको सुनवाई अदालतको वेबसाइट र युट्युबबाट प्रत्यक्ष प्रसारण गरिनेछ। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आजबाट औपचारिक रूपमा 5 वर्षे कार्यकाल सुरु गर्दा उपराष्ट्रपति पदको दावेदारीलाई लिएर सत्तापक्षीय गठबन्धनमा किचलो देखिएको छ। उपराष्ट्रपतिमा उम्मेदवारी दिएकी जनता समाजवादी पार्टी जसपाकी प्रमिला कुमारी यादवले आफ्नै दलका उम्मेद्वार राम साहेब प्रसाद यादवलाई समर्थन गरेकी छन्। तर सत्तापक्षीय गठबन्धनबाट अर्की उम्मेद्वार जनमत पार्टीकी ममता झा पनि छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले समय अझै बाँकी रहेको र कुरा मिल्नेमा आफू आशावादी रहेको बताए। साथी शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय हुँदा उपराष्ट्रपति जसपालाई दिने सहमति भएको बताइन्छ। तर उनले त्यसमा आफूहरू नरहेको र केही दल बसेर गर्ने निर्णयलाई गठबन्धनको तर्फबाट स्वामित्व लिन नसकिने दावी गरे। सत्तापक्षीय गठबन्धनमा जसपा तेस्रो ठूलो दल हो, त्यसैले उसको दावी स्वाभाविक रहेको कतिपय बताउँछन्। तर जनमत पार्टीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन गरेको बताउँदै प्रतिनिधि सभामा जसपा भन्दा आकारमा ठूलो रहेको तर्क गरेको छ। जसपाका नेता प्रदीप कुमार यादवले भने राष्ट्रिय सभाका सदस्य समेत जोड्दा संघीय संसदमा 3वटा पार्टी मिल्दा पनि आफ्नो दल ठूलो रहेको बताए। उनका अनुसार मंगलबार बस्ने गठबन्धनको बैठकले रामसहाय यादव साझा उम्मेद्वार हुने कुरा प्रश्न पार्नेछ।
गठबन्धनका साझा उम्मेद्वार रामशाह यादवजी हुनुहुन्छ उपराष्ट्रपतिका, उही नै एउटा कायम रहनुहुन्छ। अरू उम्मेद्वारहरू आफ्नो फिर्ता लिनुहुन्छ। फिर्ता नलिएको हकमा उहाँहरू गठबन्धनबाट बाहिर जानुहुन्छ।
गठबन्धनमा पनि बस्ने र आफू खुसी उम्मेदवारी दिने कुरा मान्य नहुने उनको तर्क छ।
गठबन्धनको चास्नी पनि खाने, मलाई पनि खाने अनि उम्मेदवारी पनि दिने, यो हुँदैन, दोहोरो चरित्र चल्दैन।
सत्तापक्षीय नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू जसपाको उम्मेद्वारको प्रस्तावक र समर्थक नै बसेका छन्। त्यस्तो अवस्थामा गठबन्धन त भत्किएला नि। जवाफमा यादवले भने, गठबन्धनमा हामी निर्णय सुन्नका निम्ति मात्रै त होइनौँ नि, छलफल भएर निर्णय हुनु पर्यो। तर जनमत पार्टी सहमति हुन नसके पनि गठबन्धन जोगाउँदै मित्रवत प्रतिस्पर्धामा जाने पक्षमा देखिन्छ। यस्तो अवस्थामा जनमत पार्टीकी उम्मेद्वार पराजित हुने निश्चित जस्तो देखिन्छ।
चुनाव जित्नको लागि मात्रै होइन, एउटा सैद्धान्तिक धरातल पनि हो। यसरी चाहिँ अब दुईवटा पार्टी तीनवटा पार्टी मात्रै बसेर छुट्टै मात्रै हरेक निर्णय गर्ने अनि हामी चाहिँ 10 दलीय गठबन्धन मानिदिनु पर्ने भन्ने कुरा हुँदैन।
जसपा नेता यादवका भनाइमा सुरुमा सहमति हुँदा 5 दल मात्रै थिए, जनमत लगायतका अन्य दल त्यसमा थिएनन्, उनीहरू पछि मिसिएका हुन्। त्यस बेलाको गठबन्धनले आफ्नो दललाई उपराष्ट्रपति दिने निर्णय गरेको, तर अहिले जनमत पार्टी लगायतले टन्टा गरिरहेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पनि पहिले जसपाको प्रस्तावलाई मान्ने भन्ने खालको समझदारी भएको बताए।
यही विषयलाई लिएर त गठबन्धन यताउता त नहोला, मिलेसम्म सहमतिले गर्ने कुरा भयो, मिलेन भने पनि मैत्रीपूर्ण प्रतिस्पर्धा त भइरहन सक्ने कुरा भयो।
गठबन्धन भत्कियो भने पनि सरकारलाई तत्काल कुनै असर पर्ने देखिन्न, तर त्यसको राजनीतिक असर र प्रभाव भने सरकारको विपक्षमा जाने कतिपयको बुझाइ छ। आगामी दिनमा गठबन्धनभित्र आउन सक्ने खटपट र सम्भावित नयाँ समीकरणलाई त्यसले प्रेरित गर्ने वा टेवा पुर्याउन सक्ने ठानिन्छ। नेकपा एमाले अष्टलक्ष्मी शाक्यलाई उम्मेद्वार बनाएको छ। अर्को विषय, राष्ट्रिय क्रिकेट टोलीले एकपछि अर्को जित हात पार्ने क्रममा आज भएको खेलमा पपुवा न्युगिनीलाई 9 विकेटले पराजित गरेको छ। विश्वकप लिग 2 त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत आज पाएको जितसँगै नेपाल तालिकाको शीर्ष 3 स्थानमा रही सिधै विश्वकप छनौटमा पुग्ने सम्भावनाको नजिक पुगेको छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा।
नेपालको आजको जित अपेक्षा गरेभन्दा सहज बन्यो। स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरेपछि किर्तिपुर क्रिकेट मैदानमा पहिलो ब्याटिङ गरेको पपुवा न्युगिनी 32 ओभरमा 95 रनमा नै सीमित हुन पुग्यो। जवाफमा आएको नेपालले 7.4 ओभरमा एकजना खेलाडी गुमाउँदै सहजै लक्ष्य पूरा गर्यो। सो क्रममा ओपनर आसिफ शेखले 21 बलमा नै आफ्नो अर्धशतक पूरा गर्यो, जुन नेपालको अहिलेसम्मको छरितो एक दिवसीय अर्धशतक बन्न पुग्यो। आसिफ शेख भन्छन्,
सुरुमा त हाम्रो प्लान थियो सकेसम्म अब 10 विकेटले जित्ने, तर अनफोर्चुनेटली एक विकेट खस्यो। अनि त्यसपछि प्लान के गरेको थिएँ कि 9 विकेटले जित्ने। त्यो सर्ट हाल्नुभन्दा पहिले मैले ड्रेसिङ रुमतिर सोध्दै थिएँ, म 50 लगी जाउँ कि नजाउँ भनेर सोध्दै थिएँ। अनि त्यसपछि बाहिरबाट सिग्नल आएपछि नि बल्ल मैले त्यो बल चान्स लिएको।
नेपालले लिग 2 को 11 खेल खेल्ने क्रममा आज पाएको जित 10औं जित हो। पत्याउनै नसकिने गरी नेपालले पाएको यस्तो लगातार सफलतालाई प्रशिक्षक जगत टमाटा खेलाडीहरूको नसोचेको लयलाई मान्छन्।
पहिला पहिला हुन्थ्यो कि यस एउटाले खेल्यो भने एउटा मात्रै हुन्थ्यो, तर अहिलेको डेटमा चाहिँ भनौँ बलरले पनि 5 विकेट लिइरहेछ, 3 विकेट लिइरहेछ, फिल्डभित्र रनआउट 2-3 वटा गरिरहेछ। त्यसपछि ब्याटरहरूले स्पेसली होइन, जुन हामी ब्याटिङ खराब छ खराब छ भनिरहेको थियौँ, त्यो ब्याटिङमा पनि प्रुफ गरिदिएका यस आयो भने चाहिँ गर्न सकिन्छ भने त्यो एउटा चाहिँ मोमेन्टमले गर्दा धेरै कुरा चेन्जिङ भयो।
एक दिन अगाडि पाएको जितसँगै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता सुरक्षित गरिसकेको नेपाललाई आजको जितले तालिकाको शीर्ष 3 रहने सम्भावनाको नजिक पुर्याएको छ। अब बिहिबार हुने लिग 2 को अन्तिम खेलमा युएईलाई हराएमा नेपाल 40 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा उक्लिनेछ। स्पिनर सन्दीप लामिछाने त्यसमा विश्वस्त देखिन्छन्।
Next match is like last final हाम्रो अहिलेको लागि, डाइरेक्ट क्वालिफाई हुनको लागि पनि जिम्बाब्वेमा। So if I do well, definitely Zimbabwe पनि क्वालिफाई हुन्छ and definitely will be the part of that milestone as well.
आगामी बिहिबार हुने सो खेल विश्वकप लिग 2 को अन्तिम खेल पनि हो। यो सँगै लिग 2 को 4 वर्षे चक्रमा सबै राष्ट्रको 36 खेल पूरा हुनेछ। निरञ्जन राजवंशी, बिबिसी, काठमाडौँ।
यसै सन्दर्भमा हाम्रा साथी निरञ्जन राजवंशीले नै राष्ट्रिय टोलीका पूर्व खेलाडी तथा बहालवाला प्रशिक्षक मनोज कटुवाललाई नेपालले पछिल्लो समय पाएको लगातारको सफलताको कारण के भनेर सोधेका छन्।
कोच नयाँ जुन आउनुभएको छ उहाँले जुन टिम युनिट जुन बनाउनु भएको छ, पहिला योभन्दा अगाडिसम्मकोमा उसमा चाहिँ अब अलिकति टिममा गुटबन्दी छ, टिममा दुईटा ग्रुपहरू छन् भन्ने खालको उयोहरू भइरहेको थियो। अब अहिले चाहिँ उहाँले आइसकेपछि चाहिँ ड्रेसिङ रुम सेन्सहरूदेखि लिएर हरेक कुरा चेन्ज गर्नुभएको छ। अहिले मोन्टी देसाई आउनु भएर टिमलाई चाहिँ एक ढिक्का बनाउनु भएको छ उहाँले। अहिले कुनै पनि गुट नभएर टिम एक ढिक्का भएर खेलिरहेको छ जस्तो लाग्छ मलाई।
तपाईँलाई लागेको थियो नेपालले यसरी उत्कृष्ट ढङ्गले चाहिँ एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउँछ भनेर?
त्यो चाहिँ अलिकति कल्पनाभन्दा अलिकति बाहिर जस्तो लाग्थ्यो मलाई अस्ति नैसम्म उसमा चाहिँ, किनभने दुई चारजना केटाहरू एकतिर, दुई चारजना केटाहरू खेलाडीहरू एकतिर जस्ता देखिरहेको थियो अस्ति नैसम्म होइन। जबसम्म टिम एकजुट हुँदैन तबसम्म चाहिँ एचिभमेन्ट गर्न अलिकति गाह्रै हुन्छ। त्यो हिसाबले चाहिँ मैले पनि यो चाहिँ वान डे स्ट्याटस चाहिँ रिटर्न गर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको थिएन। तर अब मोन्टी देसाई सर आएर चाहिँ जुन ढङ्गले टिमलाई ह्यान्डल गर्नुभयो त्यो हिसाबले चाहिँ अहिले चाहिँ सक्सेस भएको हो।
टिमको राम्रो पक्ष तपाईँ के देख्नुहुन्छ?
टिमको अहिले जहाँसम्म लाग्छ हो, हामी खेल्दासम्म चाहिँ हाम्रो पहिला चाहिँ फिल्डिङ र बलिङ हाम्रो सबभन्दा स्ट्रङ पोइन्ट थियो। अहिले आएर चाहिँ अब बलिङ फिल्डिङदेखि ब्याटिङ पनि हाम्रो धेरै स्ट्रङ भएको छ। अहिले चाहिँ तिनटै विधामा उनीहरू अहिले चाहिँ नेपाल टिम पर्फेक्ट छ।
यो ब्याटिङमा जुन एकजना खेलाडी असफल भएमा अरूले सम्हाल्ने, जुन एकपछि अर्को खेलमा विभिन्न खेलाडीहरूले आफ्नो भूमिका निभाएको छ नि, त्यो ब्याटिङ यो बलियो हुनुको कारण चाहिँ के?
हजुर हजुर। ब्याटिङ बलियो हुनुमा त अब अलिकति हाम्रो कस्तो हुन्छ नि, खेलाडीहरू यही हुन्। पहिला खेल्दाखेरि ब्याटिङै अब रन त्यति हानिरहेको छैन, तर खेलाडीहरू यही थिए। अब अहिले आएर अलिकति मेन्टली यिनीहरूलाई स्ट्रङ बनाएको छन्। अब सर्टहरू आफ्नो जोनको सर्टहरू आफ्नो रेन्जमा आएको सर्टहरू खेल्नु भनिरहेको छ होला कोचले पनि होइन। त्यो भएर चाहिँ ब्याटिङमा अलिकति इम्प्रुभ भयो जस्तो लाग्छ मलाई।
नेपालको बलिङ पक्षबारे के भन्नुहुन्छ?
बलिङ पक्ष ठिकै छ, तर अलिकति हामीले चाहिँ फास्ट बलिङमा अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ। फास्ट बलिङ भन्दा नि हाम्रो चाहिँ स्पिनरहरूले प्रायः जसो विकेट लिइरहेको छ। अब सन्दीप लामिछाने भयो, अब ललित राजवंशीले हिजो धेरै राम्रो पर्फर्म गर्छ। स्पिनरहरू अलिकति राम्रो हाबी नै भइरहेछन्।
अब एक खेल बाँकी छ, युएईलाई पराजित गरेमा नेपाल सिधै ग्लोबल क्वालिफायरमा छनौट हुन्छ होइन? तपाईँलाई के लाग्छ, नेपाल ग्लोबल क्वालिफायरमा पुग्न सक्ला?
अवश्य पुग्छ, किनभने अहिले जुन अब कन्फिडेन्स छ नेपाल टिमको होइन, र युएई टिमको जुन तरिकाको अलिकति यिनीहरूको मेन्टली अलिकति डाउन भयो जस्तो लाग्छ। यिनीहरू पहिला जस्तो पर्फर्मेन्स कुनै पनि ब्याट्सम्यानले युएईहरूले गर्न पनि सकिरहेको छैनन्। र पोजिटिभ पोइन्ट के छ भने अब हामी होम ग्राउन्डमा खेल्दैछौँ र हामीले एउटा म्याच मात्रै हार्यौँ र अरू म्याच हामीले लगातार जितिरहेछौँ। त्यो हिसाबले चाहिँ हामी भोलिको म्याच पनि जितेर ग्लोबल क्वालिफाईमा हामी पुग्छौँ जस्तो लाग्छ मलाई।
नेपालले यदि ग्लोबल क्वालिफायरमा छनौट भयो भने त्यसपछि नेपाली टिमलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला? त्यो के के चिजमा, कुन कुन पक्षमा ध्यान दिनु पर्ला?
मलाई चाहिँ अहिलेसम्म लाग्छ अब हाम्रो बलिङ पक्ष, स्पिनर बाहेकको बलिङ पक्ष अलिकति सुधार गर्दै लानुपर्छ। अझै फास्ट बलर भनेको सुरुको ओभरहरू जुन पावर प्लेमा गर्ने ओभरहरू हुन्छ फास्ट बलरहरूको, अब त्यसमा हामी अलिकति कमजोर भएर छौँ। अलिकति ओपनिङ जोडीहरूले अलिकति विकेट त्यति धेरै ब्रेक थ्रुहरू गर्न सकिरहेको छैन। त्यही भएर चाहिँ अलिकति फास्ट बलिङ डिपार्टमेन्टमा ध्यान दिनुपर्छ र हामीले फिल्डिङमा पनि अझ अलिकति ध्यान दिनुपर्छ लाग्छ। अस्ति जुन क्याचेसहरू पनि छुटेको छ नेपाली टिमबाट पनि पिएनजीसँग होइन, अझै त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। ब्याटिङमा त हामी अहिले एकदमै राम्रै फर्ममा छौँ जस्तो लाग्छ।
क्रिकेट प्रशिक्षक मनोज कटुवाल साथी निरञ्जन राजवंशीसँग कुरा गर्दै। आजको अन्तिम विषय नेपाल बाहिरको। म्यानमारको सेनाले दक्षिणी स्यान राज्यको एउटा बौद्ध मन्दिरमा रहेका कम्तीमा 28 जनाको हत्या गरेको एउटा विद्रोही समूहले जनाएको छ। म्यानमारमा 2 वर्षअघि सेनाले कु गरी सत्ता कब्जा गरेपछि सेना र सशस्त्र विद्रोही समूहहरूबीच घातक लडाईँ बढ्दै गएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
सेनाले गत शनिबार नान नेङ गाउँमा गोलाबारी गरेको करेन्नी नेसनालिटिज डिफेन्स फोर्स केएनडीएफले बताएको छ। म्यानमारमा 2 वर्ष अघि सेनाले कुद्वारा सत्ता कब्जा गरेपछि सेना र सशस्त्र विद्रोही समूह बीच घातक लडाईँ बढ्दै गएको छ। केएनडीएफका तर्फबाट जारी गरिएको एउटा भिडियोमा कम्तीमा 21वटा शवहरू देखाइएको छ। त्यसमध्ये 3वटा शवहरू बौद्ध भिक्षुले लगाउने सुन्तला रङका चिबर पोसाकमा रहेका र बौद्ध मन्दिर अगाडि थुप्रिएको अवस्थामा देखिएका छन्। सैन्य सरकार विरुद्ध लडाईँमा सामेल भएका धेरैवटा जातीय विद्रोही सेनामध्ये केएनडीएफ पनि एउटा हो। उक्त भिडियोमा देखिएका शवमा गोली लागेका चोटहरू देखिन्छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।